के तपाईँको जीवन निराशामा हुनुहुन्छ? के तपाईँको जीवनमा समस्याहरू हटेको छैन? के तपाईँ एक्लोपना हुनुहुन्छ? के तपाईँ थाकित अवस्थामा हुनुहुन्छ? यदि यो अवस्था भएर तपाईँ जिउँदै हुनुहुन्छ भने आजको वचन तपाईँको लागि हुनेछ। जय मसीह। यहाँ सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा ख्रीष्ट अभिवादन भन्न चाहन्छु। आज पनि म फेरि पनि तपाईँहरूको माझमा परमेश्वरको जीवित वचनलाई लिएर उपस्थित भइसकेको छौँ। म सिमसोन तामाङ। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र भिडियोलाई मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। आउनुहोस्, हामी आजको वचन हेर्नेछौँ। विलापको पुस्तक 3 अध्यायको 22 र 23 पदमा यहाँ यसरी लेखिएको छ, परमप्रभुको महान प्रेमले गर्दा हामी वशमा भएका छैनौँ। उहाँको कृपाको अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुनेछ। तपाईँको विश्वास त महान छ। हालेलुया। यो वचनले भन्दछ प्रिय मण्डली, परमप्रभुको प्रेमले गर्दा तपाईँ हामी वशमा भएको छैनौँ। यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। आज तपाईँ हामी थाक्नुपर्ने, चिन्ता लिनुपर्ने, हामी डराउनु पर्ने कुरा छैन। तर किनभने परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। परमेश्वरको प्रेम चाहिँ मसँग छ। उहाँको प्रेमको कारणले गर्दा, प्रेम मात्र होइन, महान प्रेमको कारणले गर्दा हामी वशमा भएको छैनौँ। यदि हामी निराशाको जीवन जिइरहेको छ भने, अशान्तिको जीवन जिइरहेको छौँ भने परमेश्वरले तपाईँ हामीलाई के भन्दै हुनुहुन्छ? उहाँको प्रेमले हामी भस्म भएको छैनौँ। भनेपछि परमप्रभुले हामीप्रति कति महान प्रेम गर्नुहुनेछ। उहाँको प्रेम कृपा अन्त कहिले हुँदैन भनेको छ। त्यसैले जसले परमेश्वरसँग प्रेम गर्छ उसलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ र उहाँको कृपा उसँग कहिले अन्त्य हुने छैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ निराशाको घडीमा, समस्याको घडीमा होला, तर परमेश्वरको कृपाको कहिले अन्त्य हुने छैन। किनकि हामीले उहाँको महिमा गरेका छौँ, उहाँलाई उचालेका छौँ, उहाँको वचनद्वारा हामी हिँडेको छौँ। त्यसैले हाम्रो जीवनमा कुनै पनि उतार चढावको पलहरू आउँछ, हामीलाई समस्या घडी कमी कमजोरीहरू आउँछ, तर परमेश्वरको कृपा चाहिँ कहिले अन्त्य हुने छैन। हाम्रो जीवनमा परमेश्वरको कृपा चाहिँ हामीमाथि रहिरहनेछ। परमेश्वरको प्रेम चाहिँ हामीमाथि रहिरहनेछ। हालेलुया। परमेश्वरको वचनले यो भन्दछ, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। हेर्नुहोस् त, समस्या आउँछ, जसरी दिन हुन्छ, दिनपछि रात आउँछ, रातपछि फेरि बिहान हुन्छ, त्यसरी नै हरेक दिन तपाईँको जीवनमा समस्या मात्रै बसिरहने कुरा हुँदैन, तर परमेश्वरको कृपाले हरेक दिन चाहिँ हामीलाई हरेक बिहान चाहिँ नयाँ तुल्याउनुहुनेछ। त्यसैले आजको दिनमा तपाईँको समस्याहरू हटेको छैन होला, तर आजको दिनमा तपाईँको जीवनमा समस्याहरू होला, चिन्ताहरू, फिक्रीहरू होला, तर भोलिको बिहान चाहिँ परमप्रभुको कृपाले तपाईँको जीवनमा नयाँ शक्ति, नयाँ ऊर्जा, नयाँ आशिष, नयाँ ब्लेसिङ, नयाँ जोस, नयाँ वृद्धि, नयाँ कुराले तपाईँलाई भर्नुहुनेछ। हालेलुया। परमेश्वरको वचनले यी भन्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो वचनले हामीलाई यी प्रतिज्ञा दिँदछ। त्यसैले हामी तपाईँको विश्वास त महान छ भनेको छ। हेर्नुहोस् त, उहाँको महान कृपाले, महान प्रेमले आज हामीलाई नयाँ पार्नुहुनेछ। आज नहटेको कुरा त भोलि हट्नेछ। हामी विश्वास राखौँ, हामीले परमेश्वरमा भरोसा राखौँ, किनभने परमेश्वरको कृपा चाहिँ सधैँ नयाँ हुनेछ। आमेन। त्यसरी परमेश्वरको वचनले यी भन्दछ प्रिय मण्डली दाजुभाइ दिदीबहिनीहरू। त्यसैले हामीलाई यूहन्नाको पुस्तक 16 अध्यायको 33 पनि हामीलाई के उत्साह दिँदछौँ भने यूहन्नाको पुस्तक हामी हेर्नेछौँ 16:33 पद। यूहन्नाको पुस्तक, सुसमाचारको पुस्तक यूहन्नाको 16:33 पदमा हामी परमेश्वरको वचनद्वारा हामी हेर्नेछौँ।
What if your kids could walk through the garden with
त्यसैले यहाँ यसरी लेखिएको छ कि परमेश्वरको वचनमा, संसारमा तिमीहरूलाई धेरै सङ्कष्ट हुन्छ, तर साहस गर, मैले संसारलाई जितेको छु भनेर यहाँ प्रभुले भन्नुहुन्छ। हेर्नुहोस् है त, मैले तिमीहरूलाई यो कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु भनेर प्रभुको वचनमा हामी पाउँदछौँ। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति रहोस्। हालेलुया। तपाईँको जीवनमा अशान्ति छ भने प्रभुको प्रेम, प्रभुको कृपाले, प्रभुको शक्ति र सामर्थ्यले, आज यो वचनले, वचनको शक्तिले, वचनको सामर्थ्यले आज यो घडी नै जसले विश्वास गर्नुहुन्छ, जसले रिसिभ गर्नुहुन्छ, त्यसलाई प्रभुको वचनद्वारा शान्तिको घोषणा गर्दछु, आनन्दको घोषणा गर्दछु। अनि जसले रोग बिमारमा हुनुहुन्छ उनीहरूलाई म चंगाईको छुवाई बोल्दछु अनि पवित्र आत्माको आगोको शक्ति उनीहरूको जीवनमा म बगाउँदछु। यो घडी म घोषणा गर्छु कि प्रभुको उपस्थितिमा अनि परमेश्वरको वचनको अगाडि म घोषणा गर्दछु कि सबै समस्याहरू, सबै सङ्कटहरू, सबै अनिष्टहरू, सबै अशान्ति, सबै थाकित बोझ, सबै कुराहरू म प्रभुको वचनद्वारा रद्द गर्दछौँ। किनभने प्रभुले भन्नुभएको छ, तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर। आज म साहस गर्ने शक्ति बोल्दछु यी दाजुभाइ दिदीबहिनीहरूलाई, जसले मेरो वचन सुनिरहेको छ, जसले यो भिडियोलाई हेर्दै हुनुहुन्छ, जसले यो वचनलाई रिसिभ गर्दै हुनुहुन्छ, उहाँहरूको जीवनमा सङ्कष्टहरूमाथि हो, अनिष्टहरूमाथि, अशान्तिमाथि, रोग बिमारमाथि साहस गर्ने शक्ति, साहस गर्ने ऊर्जा, साहस गर्ने आशिष हो, शक्तिशाली भएर खडा गर्ने, परमेश्वरको जीवित वचनमा खडा हुन सक्ने, परमेश्वरको वचनको अगाडि उभिन सक्ने साहसको शक्तिको म घोषणा गरिदिँदछु। किनभने परमेश्वरले भन्नुभयो, मैले संसारलाई जितेको छु। हालेलुया। त्यसैले हामी हार्ने व्यक्ति होइनौँ, हामी एक्लो होइनौँ, परमेश्वर हामीसँग हुनुहुन्छ। हामी साहस मात्रै गर, प्रभुले संसारलाई जित्नु भएको छ। उहाँलाई पनि सङ्कष्ट परेको थियो, आज तपाईँ हामीलाई पनि सङ्कष्ट आउँछ, तर साहस गर, संसारलाई जितेको छु। जसले प्रभु येशूले हामीलाई संसारबाट विजेता तुल्याउनुहुनेछ, किनभने उहाँले संसारलाई जितेको छु, उहाँले संसारको सङ्कष्टहरूमाथि जितेको छु, उहाँले संसारको पाप, स्वभाव, सबै बिमार, रोग, बिमार, थाकित, विभिन्न किसिमका बोझ, शैतानले ल्याउने विभिन्न परीक्षा, बाधा कुराहरूबाट चाहिँ उहाँले के गर्नुहुन्छ, संसारलाई जितेको छ, यो कुराहरूबाट जितेको छ। यदि उहाँले यी कुराहरूबाट जितेको छ भने हामीलाई पनि उहाँले विजेता गराउनुहुनेछ, जिताउनुहुनेछ। हामीलाई साहसको ऊर्जा र आशिषको ऊर्जा परमप्रभुले दिनुहुनेछ प्रिय मण्डली। त्यसैले हामी अर्को दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 8मा पनि हामी हेर्छौँ भने, दोस्रो कोरिन्थीको पुस्तक 4:8, दोस्रो कोरिन्थीको पुस्तक 4:8मा हामी हेर्छौँ भने, 8 र 9मा हामी हेर्छौँ भने यहाँ यसरी लेखेको छ, हामी सबैतिरबाट कष्टित छौँ तर किचिएका छैनौँ, अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ। पावलले यी भन्दछ प्रिय मण्डली, दाजुभाइ दिदीबहिनीहरू, पावलले यो उत्साह, यो ऊर्जा पावलले दिनुहुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। किनभने पावललाई पनि सङ्कष्ट आएको थियो, चारैतिरबाट कष्टले घेरेको थियो, किचिएको छैनौँ भनेर भनेको छ। ऊ पनि अन्यलमा परेको थियो, के गर्ने कसो गर्ने भएको थियो, तर हताश भएको छैन भनेर उहाँले वचनमा घोषणा गर्नुहुन्छ। सताएको छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारेका छैनौँ भनेर प्रभुको वचनले हामीलाई ऊर्जा अनि यो शक्ति र यो आशिष प्रभुको वचनको प्रतिज्ञामा हामीलाई पाउँदछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ पावललाई चारैतिरबाट कष्टले घेरिएको थियो, कष्ट परिएको थियो, किचिएका थियो, अन्यलमा परेको थियो, तर उदास भएको छैन, तहास नाश भएको छैन। किन कष्टित छौँ तर ऊ किचिएको छैन भनेर पावलले वचनद्वारा घोषणा गर्छ। भनेपछि संसारमा सङ्कट छ, संसारमा समस्या छ, चिन्ता फिक्री बोझ, विभिन्न रोग बिमार सतावटहरू छ, तर प्रभुको वचनले के भन्दछ, किचिएका छैनौँ, अन्यलमा परेका छौँ तर आहास भएका छैनौँ, किनभने सताएको छौँ तापनि त्यागिएका छैनौँ। यो चाहिँ सबैभन्दा प्रभुको महान ठुलो शक्तिशाली विजयता तपाईँ हामीलाई दिनुहुन्छ प्रिय मण्डली। त्यसैले हामीलाई सताएका छौँ, हामीले रोगले सताएका छौँ, हामीलाई समस्याले सताएका छौँ, निराशाले सताएका छौँ, एक्लोपनाले सताएका छौँ, तर हामी प्रहार गरेर पनि हामी ढलेका छौँ, तापनि हामी नष्ट भएको छैनौँ। किन नष्ट भएन भन्दाखेरि प्रभुको वचनमा विजेता छ, प्रभुको वचनमा शक्ति छ, प्रभुको वचनमा सामर्थ्य छ। त्यसैले पावलले भन्छ, साहस गर, सताए त ढले त प्रहार गरे तापनि हामीलाई नष्ट पारेका छैनौँ, किनभने प्रभुको कृपा चाहिँ हरेक दिन हरेक बिहान चाहिँ नयाँ हुन्छ भनेर प्रभुको वचनमा हामीलाई प्रतिज्ञा दिनुभएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई यो उत्साह दिन चाहन्छु। हामीलाई सताएका छौँ, पावलले पनि त्यही भन्छ, हामीलाई प्रहार गरेका छौँ त पावलले त्यही भन्छ, तर हामी उदास तहास नाश भएका छैनौँ, हामी नष्ट भएका छैनौँ, हामी कुनै कुराले छटपष्टी भएको छैनौँ, किनभने प्रभुको कृपा हामीमाथि छ, प्रभुको प्रेम हामीमाथि छ, प्रभुको महान काम हामीमाथि गर्नुहुनेछ। यी कष्ट अन्यायहरूबाट, यी सतावटहरूद्वारा पनि हामीलाई प्रभुले ठुलो महिमाका जीवनमा परिपक्वता व्यक्ति तपाईँ हामीलाई बनाउनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसैले म फिलिपी 4:6 र 7 मा यहाँ यसरी लेखेको छ कि फिलिपी 4 अध्यायको 6 र 7 पदमा यहाँ यसरी लेखेको छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदन र धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हौ र समाजले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गरिनेछ। आमेन। त्यसैले यहाँ के भन्दछ भन्दाखेरि कुनै कुरामा चिन्तित नहो भनेको छ। हामीले चिन्ता गरेर हामीले आफ्नो आयु बढाउन सक्दैनौँ। हामीले चिन्ता गरेर हामीले रोग बिमारमाथि विजय हुन सक्ने छैनौँ। हामीले चिन्ता गरेर हामीले चाहेको कुरा पुरा गर्न सक्दैनौँ। हामीले चिन्ता गरेर हामीले आफ्नो आयुलाई बढाउन पनि सक्दैनौँ, हाम्रो योजना सफल पनि बनाउन सक्दैनौँ। निराशाबाट हामी शान्तिमा पनि बदलिन सक्ने छैनौँ, किनभने कुनै कुरामा चिन्ता नभइकन हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती चाहिँ परमेश्वरसँग जाहेर हौ भनेर प्रभुको वचनले भन्दछ। त्यसैले हामी चिन्तामा होस्, समस्यामा होस्, विभिन्न सतावटमा होस्, समस्याको घडीमा किन नहोस्, तर परमेश्वरसँग धन्यवादको बिन्ती चाहिँ जाहेर हुनुपर्ने रहेछ। त्यसैले यहाँ 7मा लेखेको छ, र समाजले नै भ्याउन नसक्ने परमेश्वरको शान्ति तिमीहरूको हृदयमा र तिमीहरूका मनलाई येशूमा रक्षा गरिनेछ। हेर्नुहोस् त, के भन्नुहुन्छ, हाम्रो समाजले, हाम्रो सोचले, हाम्रो विचारले, हाम्रो बुद्धिले, हामीले गर्न सक्ने शक्तिले पनि हामीलाई भ्याउन नसक्ने परमेश्वरको शान्तिले, हेर्नुहोस् त, हाम्रो परमेश्वरले यतिको शान्ति दिनुहुन्छ अनि तिमीहरूको हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गरिदिनुहुनेछ भनेको छ। अनि यो वचनले साह्रो यति शक्तिशाली हामीलाई ऊर्जा मिल्छ, यति शक्तिशाली हामीलाई आशिषित बनाउँदछ कि हाम्रो समाजले भ्याउन सक्दैन, हाम्रो समाज बुद्धि कुनै पनि कुराले भ्याउन सक्दैन। तर यत्तिका ठुलो परमेश्वर, शक्तिशाली सर्वोच्च परमेश्वरले चाहिँ हामीलाई शान्ति तिमीहरूको हृदयमा भनेको छ। शान्ति हाम्रो हृदयमा, हाम्रो समाज, हाम्रो बुद्धि विवेकले भ्याउनै नसक्ने शान्ति, हेर्नुहोस् त, यस्तो शान्ति परमेश्वरले हाम्रो जीवनमा दिनुहुनेछ र येशूमा रक्षा गर्नुहुनेछ। हालेलुया। त्यसैले वचनले हामीलाई यी सिकाउँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, निराश नहुनुहोस्। परमेश्वरको वचनले हामीलाई ऊर्जा दिन्छ, परमेश्वरको वचनले हामीलाई शक्ति दिन्छ, सामर्थ्य दिन्छ, उत्साह दिन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र भजन सङ्ग्रहको पुस्तक 42 अध्यायको 11 पदमा हामी हेऱ्यौँ भने त्यहाँ पनि प्रभुको वचनले यति शक्तिशाली ऊर्जा दिँदछ कि, यति उत्साह दिँदछ कि हामी वचनलाई चाहिँ हामी ध्यान दिने गर्नु पर्दछ। भजन सङ्ग्रहको पुस्तक 42 अध्याय, हामी 42 अध्याय खोल्नेछौँ, 11 पद, 42 अध्यायको 11 पदमा यसरी लेखेको छ, हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु, उहाँ मेरो उद्धार र मेरो परमेश्वर हुनुहुन्छ। अझै पनि म पढ्नेछु, हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करण म त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु, उहाँ मेरो उद्धार र मेरो परमेश्वर हुनुहुन्छ। आमेन। हामी उदास भएका छौँ, हामीलाई प्रहार गरेका छौँ, हामीलाई थाकित अवस्थामा पुर्याएका छौँ। तर हामीले यो वचनद्वारा के सिक्छौँ भने प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ दाउदले के भन्दैछ भने, हे मेरो प्राण, त किन उदास छ? हेर्नुहोस् त, प्राणलाई उनले घचघचेको छ, उदास प्राणलाई, उदास निराशा समाज शक्तिलाई, एक्लोपनालाई, व्याकुल भइरहेको बेलामा उसले परमेश्वरसँगको सम्बन्धमा परमेश्वरको अगाडि घचघचाउँदछ। त किन यति साह्रो उदास हुँदैछ? त्यो परमेश्वरको कृपा पाएका व्यक्ति, परमेश्वरको चट्टान जस्तो व्यक्ति, परमेश्वरले शक्तिशाली बनाएको जाति, त किन उदास हुन्छ? त किन तेरो अन्तस्करणहरू व्याकुल छस्? तेरो आशा परमेश्वरमा राख भनेर प्रभुको वचनले भन्दछ। हेर्नुहोस् त, निराशा हुन्छ हाम्रो जीवनमा, समस्या हुन्छ, चिन्ता आउँछ, रोग आउँछ, बिमार आउँछ हाम्रो जीवनमा। तर हामीले भन्नुपर्ने हुन्छ, त किन उदास हुन्छ, त किन निराश हुन्छ, त किन व्याकुल हुन्छ? तैँले परमेश्वरमा भरोसा राख, किनकि तेरो शक्तिशाली चट्टान र तेरो सबै प्रशंसाका महिमाका योग्य चाहिँ परमप्रभु उद्धारकर्ता परमेश्वर हुनुहुन्छ भनेर दाउदले हामीलाई यो वचनद्वारा सिकाउँदछ र उत्साह मिल्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसैले हामीले आफ्नो व्याकुल हृदयले, व्याकुल समाजशक्तिलाई, निराशापनहरूलाई हामीले घचघचाउनुहोस्। परमेश्वरको वचनले यही भन्दछ, परमेश्वरको वचनले यही भन्दछ, त किन उदास हुन्छ? त बलियो व्यक्ति, शक्तिशाली व्यक्ति, चङ्गाई पाएको छुटकारा व्यक्ति, आनन्द पाएको व्यक्ति, स्वर्गीयको नागरिक पाएको व्यक्ति भनेर हामीले घचघचाउनुहोस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। अनि मत्तीको पुस्तकमा 11:28 हामी हेर्छौँ भने, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा ल्याऊ, मेरो जुवा हलुका छ भनेर प्रभुको वचनले हामीलाई भन्दछ। यो वचनलाई पनि हामी हेर्नेछौँ। मत्ती 11 अध्यायको 28 पदमा, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। 29 मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। आमेन। त्यसैले यहाँ हे सबै थाकेका र बोझले दबेको, हामी थाकेका छौँ, दबिएका छौँ, रोगले, समस्याले, सतावटले, सङ्कष्टले थाकेका छौँ, दबिएका छौँ। किनभने प्रभुले के भन्नुहुन्छ? म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु भनेको छ। एउटै मात्र चौतारा, एउटै मात्र विश्राम पाउने ठाउँ येशू नाउँ, येशू ठाउँ, अनि येशूको नाउँमा सबै विश्राम छ, येशूको नाउँमा सबै कुराहरू सम्भव छ। त्यसैले हामी सबै थोकको मालिक चाहिँ उहाँ हुनुहुन्छ। हाम्रो मालिकलाई हामीले सबै कुरा बुझाउँछौँ भने प्रभुले साँच्चै नै हाम्रो विश्राम, हामीमा, हाम्रो हृदयमा हाम्रो शान्तिको विश्राम, आत्माको विश्राम, शारीरिक विश्राम प्रभुले दिनुहुनेछ। आमेन। त्यसैले परमेश्वरको वचनले यही भन्दछ। यशायाको पुस्तकको 41:10 पनि यो प्रतिज्ञा गर्छ, नडराऊ किनकि म तिमीसँग छु, आनन्दित किनकि म परमेश्वर हुँ, म तिमीलाई बल दिनेछु, सहायता गर्नेछु र आफ्नो धार्मिक दाहिने हातले थामिराख्नेछु। प्रभुको वचनले यो उत्साह दिन्छ, यो ऊर्जा दिन्छ हामीलाई। निराशा नहो, एक्लो नहो, चिन्तित नगर, म तिमीलाई सहायता गर्नेछु, तिमीसँग म लड्नेछु, तिम्रो पक्षमा म हुनेछु, म तिम्रो परमेश्वर हुँ, म तिमीलाई बलियो पार्नेछु, म तिमीलाई थामिराख्नेछु, म तिमीलाई सहायता गर्नेछु भनेर प्रभुले भन्नुहुन्छ। र पनि हामी किन निराशा हुन्छौँ? हामी निराश गर्नुपर्ने कुनै पनि कारण छैन, निराश हुनुपर्ने कुनै पनि ठाउँ छैन, किनभने प्रभु हामीसँग हुनुहुन्छ। प्रभुले हाम्रो सबै डर, निराश, चिन्ता, फिक्र सबै लानुहुन्छ। परमेश्वरले उहाँको वचनले, उहाँको वचनको शक्तिले आज तपाईँहरूको जीवनमा आशिषित भएको होस् भन्न चाहन्छु। र भजन सङ्ग्रह 34:18 पनि यो पाउँदछौँ कि परमप्रभु टुटेको हृदय भएकाहरूको नजिक हुनुहुन्छ र चकनाचुर आत्मालाई उहाँले बचाउनुहुन्छ। हेर्नुहोस् त, टुटेको हृदयमा परमेश्वर हुनुहुन्छ, चकनाचुर भएका बीचमा परमेश्वर हुनुहुन्छ। तपाईँ चकनाचुर अब खत्तम भयो नसोच्नुहोस्, अब सबै कुराबाट सकियो नसोच्नुहोस्। तपाईँ परमेश्वरले के भन्नुहुन्छ भने टुक्रिएको हृदयहरूको बीचमा चाहिँ परमप्रभु हुनुहुन्छ, टुक्रिएको हृदयहरूमा चाहिँ परमेश्वर हुनुहुन्छ भन्नुभएको छ। आमेन। त्यसैले परमेश्वरको वचनले यही भन्दछ। त्यसैले तपाईँ टुक्रिनु भयो होला, तपाईँ निराशित भयो होला, तर परमेश्वर चाहिँ तपाईँको साथमा हुनुहुन्छ, तपाईँसँगै हुनुहुन्छ। आमेन। यर्मियाको पुस्तक 29:11 पदमा यसरी लेख्छ, किनकि जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई भन्नुभएको छ। जब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। आमेन। त्यसैले हामीलाई बिग्रिनको निम्ति होइन, हामीलाई उन्नति दिनको निम्ति, हामीलाई आशा दिनको निम्ति, भविष्य दिनको निम्ति परमेश्वरले यस्तै घडी कमी कमजोरीहरूबाट नै हामीलाई उठाउनुहुन्छ। यी योजनाहरू प्रभुले राख्नुहुन्छ हाम्रो सबै कुराहरू। जब तिमीहरूले परमेश्वर कहाँ आउनेछौ, जब हामी परमेश्वरले खोज्छौँ, परमेश्वरले हाम्रो प्रार्थना ध्यानसित सुन्नुहुनेछ भनेर प्रभुको वचनमा हामीले पाउँदछौँ।
हुन्छ, आजको वचनले तपाईँहरू सबैजना आशिषमय भएको होस्। सबैजनालाई जय मसीह। हामी आउँदो भिडियोमा फेरि पनि भेट्नेछौँ।